को लागि राजभूषा। साला म कुकुरसँग हाल्ने हो यत्रो, अब तिमीलाई त कुकुरसँग हाल्ने हो ट्याक्कै। कालो का। ल, गुड आफ्टरनुन। यो चौथो क्वार्टर फाइनल खेलमा आइसकेको छु। यो कलुवा भन्छ होइन? कलुवामा यो मध्यबिन्दु 4 राइनो कपमा, गोल्ड कपमा होइन? अब यहाँ बहिनीहरू कोसँग सेल्फी खिच्ने रे? यता बिकी चामलिङ राई हो, अस्ति हिजो भर्खर जाँडा खाएर लडेर यहाँ घाउ भयो। ए ज्याम, ल जाउ न त ल। अनि भित्र त अनि आमामामा।
तिमीलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
ल, यो राइनो कप, राइन के हो टिमको नाम? ओके, राइनो क्लबले नै खेलिरहेको छ र सबै यहाँको लोकल भाइहरू, अब जो आयोजक पनि हुनुहुन्छ, बेला बेलामा म्याच अफ the म्याचमा चाहिँ उहाँहरू टक्क यो राइनो कप भनेर जर्सी लगाइरहेको देख्थ्यौँ। आज चाहिँ उहाँहरू यो म्याचको लागि जर्सी लगाइरहनु भएको छ। लोकल टिम, लोकल स्पिरिटको साथमा पक्कै पनि उहाँहरूले खेल्नुहुनेछ। र okay, best of luck. International Invitation Rhino Conservation Gold Cup Football Tournament 2026को चौथो क्वार्टर फाइनल खेल। आज मैले खासै खिचेको छैन यार कभर। ल, हेलो, हेलो। यहाँ नेपाली और इन्डियन दोस्त लोग आ गया। कति? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छ। ए, भाई लोग इंडिया से है? ए, नेपाल से? ए, देखने में टीम ये भी, देखने में तो आप इंडियन ही लगा।
कोलकाता से।
हाँ, कोलकाता से। ये कोलकाता का आदमी, ये असली।
श्रद्धेय दर्शकवृन्द, अबको केही बेरमै हामी खेल सञ्चालन गर्न गइरहेका छौँ।
गुजरात। उत्तराखण्ड।
तसर्थ यो कार्यक्रमलाई औपचारिकता दिनको लागि म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यसै क्लबका अध्यक्ष श्री बहादुर भण्डारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सब उत्तराखण्ड। यहाँ पनि इन्डियाको खेलाडीहरू छ, एक दुईटा। इन्डियन खेलाडी यता रहेछ। यो त इन्डियन नेपाली मिक्स।
र यसै गरी आजको विशिष्ट
यहाँ रहेछ असली इन्डियन त यहाँ रहेछ।
म मध्यबिन्दु नगरपालिका
पाँचवटा चाहिँ केटी भने बाख्रा फोटो।
वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री
अनि आज के स्टेप देखाउनु त आज?
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी
यहाँ बा पनि आउनु भएको रहेछ, हेर्न।
निर्मल सिंजाली।
तपाईँको गाउँ नै रहेछ है, जन्मथलो नै यहीँ रहेछ है।
म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ओए, बाउ पनि आउनु भएको रहेछ त बाउ।
जहिले आउँछ त।
जहिले हो? यहाँ सधैँ यहीँ छ? ओए, पखाइ।
परिचयात्मक शुभकामना आदान प्रदानको लागि अनुरोध गरेँ। र उहाँहरूले परिचयात्मक कार्यक्रम गर्दा गर्दै मैले
ओके, सबैलाई नमस्कार फेरि पनि। And this is the final quarter final between organizer team versus Kolkata team. I don't exactly name चाहिँ के हो थाहा छैन, तर नेम भने अभियसली we will know. त्यस्तो खासै स्ट्रङ स्क्वाड भन्ने दुवै टिमको त देखिएको छैन। विशेष गरेर कोलकाताको त खासै त्यो प्लेयरहरूको बारेमा नलेज नभएको कुरा र यता राइनो क्लबको तर्फबाट ब्लू जर्सीमा खेलिरहेको छ निखिल बोहरा क्याप्टेन आर्म म्यानको साथमा सरोज तामाङ गोलकिपर, देव गुरुङ, आयुष, रोशन, विकी, राज, कृष्ण आले, आकाश थापा मगर, अजित लामा, सदीप केसी रहेका छन्। टेकप्रसाद पोखरेल म्यानेजरमा। त्यस्तै गरी एबिएफसी इन्डिया भने ब्ल्याक र सेतो मिक्स जर्सीमा खेलिरहेको छ। पहिलो एट्याक गोलकिपर अगाडि बढ्दै उनले क्लियर गर्दैका छन्। उनले आफ्नो स्पटबाट क्विक अगाडि बढ्दै क्लियर गर्न सफल भएका थिए। म्यान मार्किङ गरिरहेको छ। एबिएफसीको तर्फबाट भने गयासुद्दिन अन्सारीले खेलिरहेका छन्, सुरोजले पनि खेलिरहेका छन्, शनि राज गोलकिपर, अब्दुल कलिम जर्सीमा 2मा, विवेक पनि हुनुहुन्छ र भूपेन कदायतले पनि खेलेका छन्, पवन, सुरेन्द्र, सन्दीप धामी, अनुजले पनि खेलेका छन्, वीरेन्द्रले पनि यो म्याच खेल्दैछ, समीर, आशिष, चिनाले पनि यो म्याच खेलिरहेको अवस्था र पहिलो मौका बन्न सक्थ्यो। गोलकिपर सरोजले भने कन्ट्रोल नियन्त्रण सबै देख्न पायो। सुरज बर्देवा फ्रन्ट लाइनबाट खेलिरहेका छन् उनी। अजित लामा जो मिडफिल्ड पोजिसनबाट खेल्छन्। फ्रन्ट ब्याकमा भने गयासुद्दिनले खेलिरहेका छन्, देख्न सक्छौँ। र आज पनि दर्शकको उपस्थिति बाक्लो छ। यो म्याच अवलोकन गर्न स्थानीय टिमको म्याच भएको कारणले पनि धेरैभन्दा धेरै दर्शकको उपस्थिति यस मैदानमा भइरहेको छ। म किन आइरहेको छु भने नि अभियसली यहाँ भ्युज राम्रो गेम छ, ठुलो गेम, त्यसको लागि पनि यस मैदानमा आएर अवलोकन गर्न आएको छु। र obviously match is good and definitely match will be good. Bhupen, Akash Thapa मगरले नै खेलिरहेका छन्। मिडफिल्डमा भने युवा प्लेयरहरूको समावेश, क्याप्टेन निखिलको बल रिलिज थियो, फितलो रिलिज, भूपेनका यहाँ हातले क्लियर गर्दैका छन्। कृष्णले पनि जर्सी नम्बर 7 लगाएर खेलिरहेका छन्। फ्रन्ट लाइनबाट बल त रिलिज थियो। मैदानमा हामी देख्न मैदानको बाहिरपट्टि दर्शकको उपस्थिति आज बाक्लो छ। धेरैभन्दा धेरै दर्शकले यो मैदानमा उपस्थिति जनाउनु भएको छ। ओके, खासमा यो कुकुर पनि स्थानीय कुकुर र स्थानीय खेलाडी जहाँसम्म लाग्छ क्याप्टेन यहाँ तल सुनिरहेको अनुसार प्लेयरको नै कुकुर आएको हुनुपर्दछ भन्ने कुरा आएको छ। र सञ्चालनमा आइसकेको छ। कृष्णले बल रिलिज। अझ राजभूषण आफ्नो स्थानीय क्षेत्रमा कतिको प्रभावशाली खेल पस्किनेछन् उनले। पक्कै पनि र हाई क्वालिटी पछिल्लो समय उहाँले पनि खेल पस्किरहनु भएको छ। विभिन्न स्थानमा विभिन्न क्लबबाट प्रतिनिधित्व गर्दै खेलहरू खेलिरहनु भएको छ। कृष्णले कर्नर रिलिज गर्दैछन् उनले। हेड कन्ट्याक्ट त थियो, सफल हेड हुन सकेन। च्यालेन्ज, बल च्यालेन्ज थियो। चिना, मिस्टर चिना, भूपेनको थ्रोइन थियो। चिना, आकाश, कृष्ण टु म्यानलाई बिट गर्न चाहन्थे, असफल। विवेक ब्याक टु भूपेन।
ट्राई गर्न खोजेका थिए थ्रुको लागि, असफल। विवेकको सट। गयासुद्दिन साइड स्विच गर्न चाहन्थे। सन्दीप हामी बल भिलेज फल एटेम्प, त्यहाँ फल भएको छ। सुरज बर्देवाले च्यालेन्ज गर्न पुगेका थिए। मौका हुन सक्थ्यो। पन्चिङ क्लियर सुरज सरोजको। सरोजले झन्डै गल्ती गर्न पुगेका थिए। अजित देखि चामलिङ, Ajit quick pass to Krishna. Krishna छन् अझ पनि बलमा। कृष्ण टु म्यान बेट, त्यसपछि राजको लागि फ्ल्याङ्कमा खेलाइदिएका छन्। फ्ल्याङ्कमा स्पिडी प्लेयर रहेका छन् उनी, निकै नै पेस भएका। राज भुसाल एटेम्प गर्न चाहेका थिए र त्यो प्रयास भने कर्नर प्राप्त भएको छ। एकजना डेडली विङ्गरको रूपमा हामी चिन्छौँ राज भुसाल। आफ्नो पेस प्लस त्यो ड्रिब्लिङ प्लस टार्गेटमा एटेम्प गर्न सक्ने विङ्गर रहेका छन्। पक्कै पनि प्रभाव पार्नेछ यो म्याचमा पनि। फितलो प्रयास। भूपेन, सुरज बल पुनः राइनोको खुट्टामा। कृष्ण थ्रु दिन खोजेका थिए, ब्यालेन्स हुँदै लड्न पुगेका छन्। अवसर बनेको थियो तर गोल गर्न सकेनन् सुरजले। त्यो प्रेसरमा छ राइनोको टिम। त्यो एटेम्पहरू भइसकेको छ। गल्ती त्यहाँ डिफेन्डरबाट राज भुसालको खुट्टामा एगेन। यो निकै नै उत्कृष्ट पास फेरि पनि। अनुज पनि प्रभाव राख्न सक्ने खेलमा त्यो उनीसँग पनि टचेसहरू उत्कृष्ट भएका प्लेयर। बिके राजले प्राप्त ब्याकहिल पास कृष्ण, निखिल छन् बलमा। अब निखिल मेसी आयो, मेसी मेसी, आमामामा गेम हुँदा हुँदा मेसी छिर्यो त यार। त्यही भने पहिलो कार्ड पाइसकेको छ शनि राजले।
उनले आउटसाइड अफ the बक्समा गल्ती गर्न पुगेका थिए, च्यालेन्ज गरेका थिए। विशेष त रोशन छेत्रीलाई फल गरेका थिए शनिराजले। उनले बल नभेटिसकेपछि उनले सिधा हात प्रयोग गरेका थिए त्यो प्लेयर स्ट्राइकरलाई डाउन गर्नको लागि, तर पनि भाग्य बलियो रहेछ। सायद त्यहाँ दुईटा डिफेन्डर भएको कारणले हुनसक्छ। त्यो पहिलो कार्ड मात्रै देखाएको थियो प्रमुख रेफ्री देव। यस्तो स्पोर्टबाट फ्री किक गर्न पनि माहिर भएका छन्। कृष्णको एटेम्प, यो डिरेक्सन त थिएन पक्कै पनि, के टेक्निकल पास दिनबाट पनि उनी चुके। मौका त बुन्दै थियो। राजको फर्स्ट एटेम्प हेड, त्यसपछि सर्टबाट वञ्चित भएको छ पवन छन् बलमा। यो हेड र चिना हराएको मान्छेले ट्राई गरेका थिए र चिनाको डिरेक्सन यसपालि पात्रोसम्म पुगेन। चिना हराएको मान्छेको पात्रोसम्म पुगेन। च्यालेन्ज, उत्कृष्ट च्यालेन्ज थियो भूपेनबाट। क्लियरेन्स कर्नर प्राप्त गरेको छ आयोजक टिम राइनोले। गोलकिपर शनिले सहजै नियन्त्रणमा राख्न सफल। चिनालाई खेलाइदिएका छन् विवेकले। पवनको पनि उत्कृष्ट खेल त पस्किरहेका छन् उनले। देवको लङ स्विच, पवन, अब्दुल, राजप्रसाद फेरि पनि अब एटेम्प गर्ने छन् उनले। या ड्रिब्लिङ, अझ पनि ड्रिब्लिङ, त्यसपछि प्रयास। इफेक्टिभ गेम सो केस गरिरहेका छन् उनले। जब राज भूषालको खुट्टामा बल हुन्छ त्यसपछि दर्शकको त्यो आवाजहरू पनि गुन्जिरहेको देखिरहेका छौँ। कृष्ण खेर अजितले प्राप्त गरेका छन्। अजितले पुनः लेफ्ट फ्ल्याङ्कमा खेलाइदिएका छन्। हेड, त्यो जम्पिङ एबिलिटी भएका राज, ब्याक पास विकीले दिएका थिए। ओभरल्यापमा जान चाहन्थे अजित, सदैव गल्ती थियो, त्यसलाई रिकभरी गर्न सफल। बल रिलिज भएको छ राजको लागि। राज भूषाल, र how can you miss that? निकै नै क्लोज एङ्गलबाट त्यो क्लोज सेकेन्ड बारमा ट्राई गर्न खोजेका थियो। अब्बल खेल पस्किरहेको छ। One and only Raj Bhusal, the finest winger. Continuously प्रयासहरू जारी छ। जब लेफ्ट फ्ल्याङ्क पोजिसनबाट बलहरू प्रयास हुन्छ तब रोचकता बनिरहेको छ यस क्षेत्रमा।
अगेन राजले बल खोसेसँगै उत्कृष्ट बल रिलिज र यो बल मिस भएको छ र गयाले सेभ गर्न सफल। बिकीले पास दिएका थिए नेमारलाई र नेमार राइट विङबाट त्यो पखेटा भने उडान लिन सकेन, जाली चुमाउनबाट वञ्चित र प्रयास त भइरहेको छ, प्रेसर बनाइरहेको छ आयोजक टोलीले नै। र त्यहाँ डिफेन्डरको हेड र त्यसपछिको प्रयास राजको थियो, विफल त्यहाँ पनि। र कोसिस फेरि पनि रोशनको अफ साइड पोजिसनमा थिए बेकी। मा धेरैभन्दा धेरै मौकाहरू बुनिरहेको छ आयोजक टोली राइनोले र विशेष त बल पोजिसनदेखि लिएर त्यो एट्याक पनि आयोजकले नै गरिरहेको अवस्था छ। देव गुरुङ, आकाश त्यो म्यानलाई भिट, त्यसपछि बल सप्लाई लड्न पुगे। अब राजछन्, राजको क्रस पितलो, अजितको हेड तर गोलकिपर सनीले प्राप्त गरेका छन्। यो प्रयासलाई त हामीले कदर गर्नुपर्ने हुन्छ। त्यो बार बार मनोजले पास खेलाइदिएका छन् र फ्ल्याग रेज भइसकेको छ। छिना र कृष्ण बलको लागि कोसिस थियो। आयुष, राजप्रसाद पास, सर्ट एटेम्प्ट र बिकीको सर्टलाई सेभ गर्न सफल सनी। त्यो आफ्नो height advantage full length dive गरेका थिए, बलमा पावर थिएन बिकीको, त्यो कन्ट्याक्ट राम्रो नहुँदा सनीले भने सहजै डाइभ गर्दै कलेक्ट गर्न पुगे। 0-0मा नै छ यो म्याच। पवन, अब्दुल, भूपेन, ओ त्यहाँ किपर केही लेजिनेस देखाउन पुगेका थिए। त्यो खतराबाट भने इन्डियाको टिम अझ पनि बचिरहेको अवस्था छ र राजन अब पुनः लेफ्ट फ्ल्याङ्कबाट देव ओभरल्यापमा आएका थिए। त्यसपछि clearance Bhupen, Krishna, Ajit Lama, back to keeper.
त बाँचेको मान्छे यस्तोबाट के हुन्न यसलाई। ए भैयाजी ठिकै। अफसाइड फ्ल्याग रेज भइसकेपछि यो गोललाई भन्ने मान्यता दिएको छैन। हालसम्म 0-0को अवस्थामा नै छ। यो म्याचमा अधिकांश बल पोजिसनदेखि लिएर हरेक प्रयासहरू आयोजक टोलीबाट नै भइरहेको छ र कम्पेयर टु आयोजक इन्डियाको टिम भने केही सुरुवाती 10 मिनटमा भने अलि राम्रो गेम त सो गरेका थिए, त्यसपछि उहाँहरू प्रेसरमा परिरहेको छ। यो टिम प्रेसरमा कम्प्लिटली ब्याकफुटमा आएर डिफेन्स लाइन सम्हालेर खेल्नु परेको छ र अहिले भने उहाँहरू एट्याक हुन चाहन्थ्यो, फेरि पनि मिस पास भए सँगसँगै आयुषको पनि आकाश बल एगेन फितलो रिलिज भएको छ त्यहाँ। जर्सी नम्बर 3 लगाएका सुरेन्द्रबाट क्लियरेन्स। अझ पनि लेफ्ट फ्ल्याङ्कबाट क्रस, क्याबी क्रस हेड त थियो, च्यालेन्ज गर्न खोजिरहेको थियो चिना र गायाले क्लियर गर्दै सँगै कृष्णको सर्ट पनि दिशा लिन सकेन। म त दबाब नै राखिरहेको छ आयोजक, हमला पनि धेरै नै भएको थियो, अधिकांश मौकाहरूलाई सफल भने हुन सकेन।
इन्जुरी टाइम 2 मिनट थप भएको सङ्केत।
सन्दीप, चिना, नेपालको इन्डियनलाई धेरै लडाइरह। अनुजको लङ रेन्ज कोसिस। पहिलो हाफ सकिँदैछ अब। पहिलो हाफ सम्पन्न भएको छ। पहिलो हाफको समापन रहेको छ। हाफ टाइमको अवस्थामा उहाँहरूको टिम, आयोजकको टिम भने यो शून्यमा नै खेलिरहेको छ।
यी सहयोगी हातहरूलाई राइनो क्लब हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ।
म्याच त एकतर्फी नै बनाइरहेको छ उहाँहरूले।
र दर्शकवृन्द, भोलिको पहिलो सेमिफाइनल खेलको जानकारी मैले गराएँ। Nepal Police Club versus APF armed police फोर्सको बिचमा हुन गइरहेको छ र हामीले विगत 20।
हजुर सर, चोर।
मान्छे त खासै हाइट छैन नि, यसले क्या जम्प हान्छ नि, जम्प गोल त बवाल बवाल हान्छ। दामी जम्प हान्छ। जम्प त बवाल।
बुसको सामान चाहियो, वर्लपुल पनि मिल्छ रे, घिदेखि किचन।
दोस्रो हाफ पनि सुचारू भएको छ। आशिषको आगमन भएको छ दोस्रो हाफमा। यहाँ अनोज फ्री किक प्रहार गर्नको लागि इन्डियन टिमलाई फ्री किकको अवसर प्राप्त गरेको छ। सोझा गोलकिपरको हातमा इजिली नियन्त्रणमा राख्न सफल। त्यसपछि बल रिलिज क्विक विकीको लागि, विकी त्यस सोचेअनुसारको टच लिन सकेनन्। गया च्यालेन्ज, निखिलको च्यालेन्ज थियो। पवन उनी थिए भूपेन। डी बक्सभित्र अनि मनोज, उसो भने अनुज वाचमा गरिरहेका थिए।
राज।
Marking.
वात्सन बलमा चेज गरिरहेका छन्। आयुष।
साइडमा हुन्छ भने ढुक्क भएर फालेको नि।
लङ स्विच, अनुजको हेड, सन्दीप, राम्रो पास, वीरेन्द्र, अनुज छन् बलमा, अझ पनि अनुज ढिला हुन पुग्यो उनी।
किप्पर अच्छा रहेछ के, किप्पर चाहिँ। कृष्ण राम्रो थ्रु पास, वाचन, देवको बल रिलिज हेड, नवीनको हेड त थियो र सनी यो घाम लागेको जस्तै सन जस्तो प्रकाश गरिरहेका छन् आफ्नो टिमको लागि। इन्डियन गोलकिपर एबिएफसीका गोलकिपर छाइरहेका छन् यस खेलमा। दो उहाँले पहिलो हाफमा त कार्ड पाउनु भएको थियो, अभियसली च्यालेन्ज गर्दा पाएको थियो कार्ड, तर जब म्याच चलिरहेको छ he is super. या फेरि पनि राज बिट गर्न सफल, म्यान बिट गर्दै डी एरियाभित्र अर्का प्लेयरलाई पनि बिट गर्न चाहन्थे, असफल। यसपालि सुरेन्द्रले मार्क गर्न न त पुगेका थिए, अन्त्यमा अनुजबाट clearance. Post attempt nearby shot थियो कृष्ण हालेको, फर्स्ट बारमा सर्ट एटेम्प थियो। आशिष बल खोसेको छ आकाशले, राज डिप फेरि भित्र लान चाहन्छन्, त्यसपछि goalkeeper once again, how can you miss that opportunity? Sunny, Mister Sunny, जालीभित्र छिरिसकेको बललाई पनि सनी राज। आज शनि ग्रह प्लस घाम झुल्किरहेको छ, नाम पनि शनि, काम पनि यो चमक दिइरहेको छ एबिएफसीको गोलकिपर। फ्री किक समय खेलको अन्तिम अन्तिम सिचुएसनमा आइसकेको छ। यो डेप्टी बल मजाले चुमेको छ कृष्णले, गोल गर्न सफल। यो खेलमा अग्रता लिएको छ आयोजक टोलीले। यो डेप्टी बल निकै नै उत्कृष्ट गोल, फेरि गोल गर्न पाए। गोल गरेपछि दर्शकको गुन्जमान भइरहेको छ। स्थानीय टोलीको खेल हेर्न धेरैभन्दा धेरै दर्शकहरू आउनुभएको छ।
दर्शकवृन्द, भर्खरै मात्र राइनो क्लबको तर्फबाट आजको श्रृङ्खलाको पहिलो खेल।
वाच विङबाट फेरि पनि आफ्नो पेस देखाउनेछन् उनले। टिम एरियाभित्र लाँदैछन् बल र अझ पनि टु म्यान बिट, त्यसपछि एटेम्प र ह्यान्डबल हुन पुगेको छ। नो डाउट आजको if player of the match in case यो आयोजक टिमले जित्छ भने obviously he is the one.
एभीएफसी तर्फ खेलाडी परिवर्तनको संकेत।
ल दोस्रो गोल राजको एसिस्टमा गोल सफल भएको छ। बिकीले गोल गर्न सफल, 2-0 यो खेल अग्रतामा।
आदरणीय दर्शकवृन्द, पुनः एक गोल थप राइनो क्लबको तर्फबाट 10 नम्बर जर्सीका बिक्की चामलिङ राईबाट।
And this man is the star, Raj Bhusal. आफ्नो बडी पावर, वेटदेखि लिएर सबै युज गरेका थिए त्यो बललाई खोज्नको लागि। एज अ विङ्गर आफ्नो पेसले पनि डिफेन्डरलाई बाध्य बनाए बल लुज गर्न। नो डाउट आज इफ आयोजकले यो म्याच जित्छ भने Raj Bhusal is definitely man of the match. He is यो 90 मिनटमै उनी छाएका छन्। र समीरको मैदानमा प्रवेश हुँदैछ भने रोशन भने मैदानबाट बाहिरिसकेका छन् र युवा खेलाडी। खेलको अन्त्य अन्त्यतर्फ आइसकेको छ यो म्याच। यो म्याचमा अब कम समय रहेको छ र कृष्णले पहिलो गोल गर्न सफल भएका थिए भने दोस्रो विकीले गोल गर्न सफल भएका थिए र इन्डियाको टिमले पनि गेमभरि त राम्रो गेम नै सो गरेको थियो। लामो स्विच र यो म्याचमा समय सकिएको छ र बधाई छ आयोजक टोली सेमी फाइनलमा प्रवेश गर्ने अन्तिम टिम बनेको छ र गर्जिएको छ यो मैदान।
खेल समाप्तिको घोषणा।
बधाई छ
दर्शकवृन्द, मैले यहाँलाई जानकारी गराएँ। अब टिकट नम्बर यहाँ वाचन गर्दछु, आफ्नो आफ्नो टिकटको अर्धकट्टी हेर्न अनुरोध गर्दछु। पहिलो भाग्यशाली विजेता हुनुहुन्छ टिकट नम्बर 2406, 2406। र दोस्रो भाग्यशाली विजेता हुनुहुन्छ 2485। यी दुईजना भाग्यशाली दर्शकलाई हामी हार्दिक
आयोजक टोलीको सम्पूर्ण टिममेट्सहरू विजय हासिल गर्न सफल। भाइ 2 मिनट छिर्यो, कति खुसी लाग्यो दाममै। झन्डै झन्डै मिस्टेक भएको थियो।
दर्शकवृन्द, बाध्यतावश कार्यक्रमका हामीलाई यो खेल व्यवस्थापन गर्न बेलुका परेको हो। सेमिफाइनलबाट टिकट शुल्कमा थोरै हामीले वृद्धि गरेका छौँ।
बधाई छ ओ क्याप्टेन, बधाई छ
धन्यवाद दाइ।
आफ्नो ठाउँमा धेरै पछि सेमी फाइनलमा पुऱ्याएको नि धेरै पछि कि हो? कस्तो भयो अनुभव?
ठिकै होला नि
So how is the experience here?
आफ्नो गाउँलाई अब जिताउनै पऱ्यो नि।
र मित्रहरूलाई हर्षबाट आदि गरिदिनु भएको उत्कृष्ट खेल प्रदर्शन गरिदिनु भएकोमा हाम्रा मित्रहरूलाई हामी हार्दिक धन्यवाद नभइकन रहन सक्दैनौँ।
नमस्ते Krishna Ale is the player of the match. उहाँ होला। 5000 हो नि यार, आउँछ नि यार, 5000ले पार्टी गर न यार। त्यो गाउँले दिदीबहिनीहरूको चलपल यहाँ बेसी छ, सबै कार्ड लाउने दिदीबहिनीहरूको।
कसरी खिचिदिने?
ओए भुसालको गाउँमा आएर खेल्दैछौ,
पहिला नि खेले हो त म।
पहिले नि खेल्यो
हजुर, सेकेन्ड भएको थियो पहिला। यहाँ त्यहाँ त फर्स्ट भयो नि, अनि यहाँ उताको,
होइन? होइन होइन, यसकै टिमबाट,
अनि यहाँ पनि पहिला भयो नि त।
यसकै टिमबाट
त्यो सिर्जनहरूको उताको त्यो गाउँको के हो पोखरी
ए त्यो त पहिला त उताको टिमबाट खेल्यो कि हाम्रो टिमबाट चाहिँ पहिला।
त नि कि पहिला त नि। हजुर, सेकेन्ड।
आज झन्डै इन्डिया पठाइदिएको थियो यसलाई।
डढेको मिज्जूहरू है, त्यो डढेको मिज्जू।
ल यही हो फाइनल भ्लग। ल
निखिल